Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेर भ्लगमा। साथीहरू, म चाहिँ भर्याङबाट यता आएको हो है। खतरै छ भर्याङ चढ्नुपर्ने चाहिँ। हाम्रो प्रगति चाहिँ यस प्रकार भएको छ है। यतापट्टिको कोठाको चाहिँ प्यासेसनिर बारिसकेको छ भने यता साइडको बारेको छ र पछाडिको बार्नु बाँकी। अनि यतापट्टिको पुरा लगभग पुरा बारिसकेको छ। झ्यालको, यो झ्यालको भाग हो, यो झ्यालको भाग, यता ढोकाको भाग, प्यानल बोर्ड चाहिँ हामीले यसरी बारेर प्रगति विवरण अहिलेसम्म यस्तो भइरहेछ साथीहरू। काम तीव्र रूपमा हुँदैछ। रामेछापदेखि यहाँ सालो केटो पनि आइपुगेको छ, भिडिरहेछ, 3 दिन भइसक्यो भिडेको। मुस्कान पासा पनि भिडिरहेछ। त्यसै गरी म पनि यहीँ काममा एकदम व्यस्त छु साथीहरू। टिकटक सिकटक बनाउने, भ्लग बनाउने खासै जागर चलेन क्या मलाई। भ्लग बनाएँ, यत्रो मेहनत गरेर बनाएँ है, जम्मा 7-8 लाइक मात्र आउँछ। दुःख त्यस्तै, फुर्सद नहुँदा नहुँदा नि काम हुँदा पनि आफू चाहिँ भ्लग बनाएर अपडेट दिइरहेको छ। हेर्ने मान्छे जम्मा 7 जना 8 जना भइदिने। अनि खासै जाँगर नचलेर बनाएको थिएन। फेरि 7-8 जना भने नि मेरै साथीहरू हो, उहाँहरूले हेर्नु भएको छ योभन्दा अगाडिको भ्लग। अब बाँकी के कस्तो भयो भन्ने जिज्ञासा हुनसक्छ भनेर फेरि जाँगर चलाएर बनाउँदैछु साथीहरू। अब एकैजना भन्यो भने एकैजनाको लागि भन्यो भने बनाउनै पर्यो मैले है। त्यही भएर चाहिँ अब फेरि कन्टिन्यू दिन्छु साथी। हिजो एक दिन ग्याप भएको थियो, हिजो र अहिलेसम्मको प्रगति चाहिँ यस्तो छ। मौसमले चाहिँ एकदम साथ दिइरहेछ अहिलेसम्म, मौसमले धोका दिएको छैन हामीलाई भन्नाले। अब पानी सानी परेको छैन, पानी पऱ्यो भने डिस्टर्ब हुन्छ है। अनि कहिलेकाहीँ दुई दिन चाहिँ बत्तीले चाहिँ अलिकति डिस्टर्ब गराइदियो। बत्तीले चाहिँ केही समय चाहिँ हाम्रो कामलाई होल्ड गरिदिएको थियो अस्तिको दिन र आज खाना खाइसकेपछि एकछिन। अरू भने राम्रै चलिरहेछ। हो, त्यही गर्नु, काम पाएको छ एउटाले। सामान नछोड्न टेबल, दाइको माया लाग्दैन क्या। यो चाहिँ अब माथि माथि चढेर वेल्डिङ गर्नुपर्छ। यहाँ माथि छाना लाउँदाखेरि पनि माथि माथि चढ्नुपर्छ है। गाह्रै छ काम, काम गर्नु सजिलो छैन। आफ्नो आफ्नो लाइनको आफ्नो आफ्नोलाई थाहा हुन्छ, आफू आफूलाई गाह्रै छ। साथीहरू, हामी चाहिँ टक्क आज पनि
साथीहरू यता यता।
आजको खाजा चाहिँ के छ, पास्ता र के हो, चाउचाउ। पास्ता र चाउचाउ छ। यो पास्ता र चाउचाउलाई चाहिँ अब हामीले मजाले लोड गर्नु पर्यो। बालाई चाहिँ के खाजा हुन्छ? आज पनि बत्ती गएर काम डिस्टर्ब हानिदियो साथीहरू। बत्तीले गर्दाखेरि आधी घन्टा जति होल्ड भयो हाम्रो। ट्याक्क घुम्ने चेयर, तेरिका, म त मालिक पो हो त।
घुम्ने चेयरमा।
झन् जाँड खान ला।
जाँड नखाने हो कहाँ जाँड खाने
खै त हाम्रो मिस्त्री कता गयो?
बस।
किन रोको? किन रोको? खेल्ने खेल्ने ओइ खेल्छस्?
यहीँ थियो त नि, मलाई बढी होला भनेर बोलाएको।
यहीँ छ, खा होस् नै छ हाम्रो, ल्याउ खान्छ। अहिले यसले थाप्यो भने अहिले यसरी थाप्छ, उहाँ यस्तो के
चम्ची
हेराउँदै हेराउ कसरी थाहा
यस्तो हेर्दैन अहिले हेर्ने। ल्याउ खान्छ, उहाँ उहाँ अहिले हेरे,
कस्तो रे, कस्तो गर्छ रे?
त्यहाँ बस,
ल्याउ दुई हात थाप लु मामलाई, खै लु दुई हात थाप लु, दुई हात थाप, दुई हात थाप लु, ल्याउ लु। अहिले मामले दिन्छु, यो खाऊ अनि दिन्छु। हस् लु ल्याउ, बच लु, त्यहाँ बच, दिन्छु म।
बेलमा आयो भनेर। बस बस
यो चाहिँ गोजीमा हाल नि त, लु गोजीमा हाल नि, यो खाऊ न।
समाते
समात्छ कहाँ हेरेर। ल्याउ लु ल्याउ, विवेक नखाने, म त्यहाँ उसलाई दिउँ।
मान्छेले भन्यो पहिला अनि मान्छे पहिला भन्यो।
यहाँ पछि गर ल, यहाँ पछि गर, पछि गर लु, लिनु छ लिनु छ, दुई हात थाप लु।
समा
अब थाप्ला जस्तो गरे
ना
न
किन थाहा
डिस्टर्ब नगर है।
न
त्यो माख्राहरू काले यता छेउछाउ पऱ्यो भने लखेटिदियो है।
अँ भने कालेलाई अस्ति
खै खुट्टा अलिकति बस्न मेरो छेउ बाबु बस्ने क्या।
अहिले त बस्यो
त्यो पल्टिन्छ यता सबर छैन केटा।
यो
अँ
मलाई चाहिएको
अस्ति यसले कति रुपियाँ खाएको रे?
सबबाट 5-5 रुपियाँ कमिसन खाएर 20 रुपियाँ चाहिँ यो कमिसन खाने आफ्नै बहिनीहरू भतिजहरू छ।
तलै परेछ बेलुन त ला।
आइज खाना आइज।
20 रुपियाँ खा भनेर अरूलाई 15-15 दिएर कमिसन खाएको।
के रहेछ?
यस्तो गरेपछि मलाई माया लाग्दैन नि। ओइ खेल्ने
बच्यो
खेल्न खेल्ने हो पक्का हो?
के
ल ल
ए
अलि हाल्न दियो अहिले खेल। मम्मीले पिरो पिरो बनाएर खानु
पिरो खान सक्छ
ल पानी हालिदिनु पऱ्यो, हाल्यो
पिरो रहेछ नि,
बाबालाई पिरो चाहिन्छ अनि त्यही भएर पिरै हालिदियो। तातो पानी हालिदियो भए हुन्थ्यो नि बरु।
तातो कसले हाल्छ नि होइन?
चम्चा छैन रहेछ।
चम्चै छैन।
उता छ त हो।
त्यो माथि दिएर
यो त अचारको रहेछ।
बानी भएर जस्तो भयो भने माया त माया गर्ने मान्छे म। फेरि यो एकचोटि घात गरेपछि मलाई लास्टै रिस उठ्छ कि अनि त्यही भएर एकछिन यसलाई होल्डमा राखेर फेरि मैले यसलाई चाहिँ खाजा दिइसकेँ साथीहरूलाई फेरि मनमा होला नि त, फेरि कस्तो बच्चाहरूलाई पनि देखाएर खाएको भन्ने होला है। घरको ढाँचा यस्तो देखियो तलबाट, अनि त्यही भएर
मन भएको मान्छे होइन।
बानी व्यवहार हेर्दाखेरि त अब के गर्नु, यसको अब खाने बेलामा के भनिदिनु बिचरा, केटकेटी हो, केटकेटी भन्यो भने 5 कक्षामा पुगिसक्यो, बहिनीको भतिजको अनि कमिसन खाने भनिसकेपछि यो कस्तो मान्छे चाहिँ होला त।
गर्मी नचलाए
5 रुपियाँ 5-5 रुपियाँ चारजनालाई गर्दाखेरि नि 20 रुपियाँ त यसले फाइदा खायो, उसको 20 रुपियाँ गर्दाखेरि 40 रुपियाँ त उसले त झम परिगयो नि। त्यही भएर हिजो पनि मैले 20 पठाएको थिएँ अरूलाई, यसलाई चाहिँ 20 नपठाइदिएको। हिजो 20 पनि घाटा लाग्यो यसलाई। सोधेँ तैँले? आज पनि पठाउनु पऱ्यो भने ठिक परेको त स्कुलै गर्नु रहेछ कोही पनि। ल साथीहरू खाजा पनि खाइयो है।
खाइयो
अब यसो मुखहरूलाई चाहिँ नि कुल्ला गर्नुपर्ने, मुखहरू भन्न आएको छ, मुख त एउटा मात्रै छ फेरि। यसो पानी छ्यास्स पाराउँछ। अब म बिर समाउँदा समाउँदा यहाँ फेरि पानी हालाउँदा
ऊ यसो पानी हाल्ने
नमान्छे मोबाइलै सामान पनि हो कि भनेर नि
दिचाइको नाकमा लागिगयो ठ्याक्कै फेरि।
लाग्दैन त।
होइन, ठिक छ।
बा चिया बनाइदिन्छ है।
यता दिदी यता भाइ, दिदी यता भाइ यता, अनि भेना यता है।
विवेक चिया खाने न,
अनि खाजा खाँदैछन् टोलीहरू।
म सानो थियो नि चिया खाउँ।
अब एकैछिनमा चिया पनि आइसकेको छ, चिया खान्छौँ।
सुनको सिम जान लाग्यो अरे भन्छ।
काले खाने कि नखाने चिया?
तँलाई दिन्छ नि अब तँलाई।
भयो होला त, उठ्लो एकचोटि म बसौँ। कहाँ बच्चा मान्छे चिया खान्छ त, बाबालाई देऊ न चिया।
सर्र घुमाउनु बा त नखाने रे हो। अलि चिनी कम पारेर बनाइदिन्छु बा।
चिनी कम चियापत्ती पनि कम गरिदियो क्या बाउलाई क्या।
चिया पनि टन्नै हो।
चिनी कम भएर होइन, चियापत्ती बढी भएर नखा जस्तो लाग्यो मलाई।
अरे त ओए खाऊ न यार, खाऊ न, तिम्रो त्यत्रो छ यार, त्यो बेलुन नफुक गाडी
साथीहरू ढोकाको चाहिँ अलिकति यहाँ माथिको लागि यतापट्टि झ्यालको माथि हालेको जस्तै बाँकी छ होइन। अनि अब झ्यालको चाहिँ अब झ्याल राख्नु मात्रै बाँकी हो, अरू सबै भइसक्यो।
मासु बास्ना आउँछ अरे, मासु बास्ना।
अब यतापट्टिको झ्यालको लागि तलको लागि र माथिको लागि मिस्त्री साहबहरू कटिङ गर्दै हुनुहुन्छ भनेदेखि म चाहिँ यहाँ अहिले भिडियो गर्दैछु साथीहरू। हालत बहुत खराब बा, अभी हालत बहुत खराब, बिजोग रमाइलो बा। यतापट्टिको चाहिँ अब पल्लो कुनाको झ्याल एउटा बाँकी छ टालटुल गर्नु। त्यसपछि हाम्रो यहाँ पल्लो कोठा सकिसकेपछि वल्लो कोठाको भोलिबाट टालटुल कार्यक्रम सुरु हुन्छ।
हजुर।
प्रगति हुँदैछ है साथीहरू, प्रगति हुँदैछ बिस्तारै।
बिचरा भ्लग हेर्नेहरूले सरले यहाँ आएन भनेर भनिरहन्थ्यो होला।
भ्लग हेर्ने साथीहरूले, सधैँ हेर्नुहुने साथीहरूले चाहिँ भ्लग आएन किन हो भन्ने गुनासो गर्नुभएको भएर फेरि आजबाट कन्टिन्यू भ्लग बनाइरहेको छु साथीहरू। मेरो चाहिँ के सोच भयो भनेदेखि अब 6-7 जनाले हेर्छन् के बनाउनु जस्तो लागेको थियो, त्यो पनि होइन रहेछ। 6-7 जना पनि मेरो एकदम घनिष्ठ मित्रताहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर फेरि कन्टिन्यू दिनु थालेको छु साथीहरू। सम्पन्न नभएसम्म अब बनाएको बनाइ गर्छु है। ओर्लिङ म्याग्नेसाइट विश्वको होइन एसियाको दोस्रो ठुलो म्याग्नेसाइट मेसिन यो। यहाँबाट चाहिँ रुफ लाइनबाट खरी ढुङ्गा हुँदै कच्चा पदार्थ ल्याएर यहाँ चाहिँ यो इट्टा बनाउने उद्योग हो यो।
बाख्रा साथै भन्छन्।
ल साथीहरू, आजको काम चाहिँ गरेर छुट्टी गऱ्यौँ। अब हातमुख धुनु पऱ्यो, हात खुट्टाहरू है। अब पछाडिबाट हेर्दाखेरि यो खालको देखिन्छ लुक्स। अब वल्लोपट्टि बार्नलाई बाँकी छ, यो पछाडिपट्टिको भाग र यहाँ अगाडि झ्यालको भाग अलिकति बार्नलाई बाँकी छ। अनि आजको काम भने चाहिँ अगाडिको भाग झ्याल र ढोकाको भाग निकालेर बार्यौँ, यति भयो आज है। अब अगाडिबाट यति बाँकी छ बार्नलाई। ल साथीहरू, आजको कामको विवरण चाहिँ यो प्रकारको भयो है। अब काम अझै बाँकी छ। उतापट्टिको पाखो अब 1.5-2 घन्टाको बाँकी छ काम। यतापट्टिको पाखोको उतापट्टिको झ्यालको चाहिँ अलिकति बाँकी छ। उतापट्टि र यतापट्टि भनेर मात्र नहोला, बरु आफै गएर देखाउँ है। तरकारी साग पकाउनु लागि रेडी अवस्थामा रहेछन् मित्रहरू। यहाँभित्र पनि मित्रहरू बसिरहेछन्। के हो यस्तो, के को लागि हो? के खसी भुत्लाउनु थाल्यो कि अब?
ओए खसी होइन
के को लागि
यहाँ, म खसी हो यहाँ, म नुनला।
के गर्नुलाई? ल साथीहरू, यताबाट हेर्दा चाहिँ यो खालको लुक्स देखिन्छ है।
यो भ्लगमा भाइरलमै हुन्छ हेर्नु न।
खसी भुत्लाउनुलाई भने त के हुन्थ्यो है, नुहाउनुलाई पो।
साथीहरू, आज कामको विवरण चाहिँ यस्तै भयो है। अब फेरि भोलिको लागि अर्को काम के कति हुँदो रहेछ त्यसको लागि भोलि छुट्टै अर्को बनाउँला भ्लग। अहिलेलाई चाहिँ यसो तलतिर गाडी भएको ठाउँमा जानु पर्यो। गाडी नदेखाए पनि धेरै दिन भयो त गाइज। यहाँनिर कागती, लेमन, इङ्ग्लिसमा लेमन, नेपालीमा कागती। यो खायो भने ज्यानमा हुन्छ धेरै तागती है गाइजहरू, है बुझ्नुभयो नि कुरो। अनि म चाहिँ अलिकति तलतिर जाँदैछु। अनि यहाँनिर छ हाम्रो बोलेरो भ्लगको गाडी, यहाँनिर है साथीहरू गाडी टक्क। मेरो चाहिँ अरनीको हाइवेबाट चाहिँ ठ्याक्कै 1.5 किलोमिटर जति माथि। अनि यहाँबाट माथि घर बन्दै गरेको यसरी देखिन्छ। अनि अझ अर्को कोणबाट पनि देखाउँछु तपाईँहरूलाई अलिकति पर गएर। यो चाहिँ मेरो घर मुनतिरको घर भइगयो है। यहाँनिर तोरी उखेल्ने भने तोरी उखालेको थियो, हरियो रहेछ भनेर फेरि तोरी उखेल्नलाई क्यान्सल गरेँ। 94 वर्ष पुग्नुभएको बाजे यहाँनिर अझै बसिरहनु भएको छ। ल यहाँबाट हेर्दाखेरि चाहिँ यो खालको लुक्स देखिन्छ साथीहरू। हावा चलेर अलिकति चाहिँ डिस्टर्ब आइरह होला साउन्ड पनि। मैले भ्लग बनाउने बेलामा हावा चल्ने अनेक थरी हुन्छ। अनि हाम्रो गाउँबाट यो माथि माथि बसेरी, टोक्पा, सौरा, दिर्चे भन्ने गाउँतिर जान्छ। यहाँबाट माथि माथि उयो यो डाँडो कटेर माथितिर जानुपर्छ। साथीहरू आज कामको विवरण यस्तै भयो है। छ्यास कामसाम सक्यो, अब हातमुख पनि धुनु बाँकी छ, खुट्टाहरू पुरै जिउहरू पुरै फोहोर भइसकेको छ है। अब भोलिको भ्लगमा फेरि भेटौँला भन्दै अहिलेलाई छुट्छौँ साथीहरू। Thanks for watching, bye bye, see you.